साहब स्वागत छ।
ल धन्यवाद।
दुई तिहाईको सरकार सङ्कटमा पुग्न लागेको डाक्टर साहब, किनभने अध्यादेशमा सत्तामा रहेकै दल जसपा नेपालले समर्थन नगर्ने भनेर प्रष्ट सङ्केत दियो।
जसपा नेपाल भनेको उपेन्द्र यादवको होइन, त्यो सत्तामा छ र भने
हजुर, उसको जो समर्थन छ सरकारलाई।
अब यिनीहरू त अवसरवादी हुन्, उनीहरूको यस्ताको कुनै इमान हुँदैन, चरित्र हुँदैन, मैले भनेकै छु। त्यो हो भने मलाई त अनौठो भएन, तर यो यिनका लागि पश्चातापको घडी हो भनिदिएको छु मैले, किनभने यिनीहरूले उपेन्द्र यादवलाई पटक पटक अनावश्यक गिजोल्ने र दुःख दिने, अपमानित प्रताडित गर्ने गरिआएका छन्। त्यसको प्रतिशोध उपेन्द्र यादवले लिएको हो भने उनीहरूलाई त्यस्तो व्यवहार गर्नेहरूको लागि प्रायश्चित हो। अब उनीहरू कसरी के गर्दै जान्छन् त्यो चाहिँ हामीले हेर्नुपर्छ।
काङ्ग्रेस एमालेको 188 मत प्राप्त गरेको सरकार आज एक मतको कारणले अब अध्यादेश फेल हुने परिस्थितिमा पुग्यो। के सोचेर यिनीहरूले लिएर आएका थिए कि सारा दलहरूको भ्यालु हुँदैन, जसरी पनि पेलपाल गरिहालिन्छ भन्ने उनीहरूको सोचमा अहिले चाहिँ यी सानातिना दलहरू एक ठाउँमा उभिएर देखाइदिएका हुन् डाक्टर साहब?
मलाई त्यस्तो लाग्दैन। यो चाहिँ यो अध्यादेशको वरिपरि हिउँदे अधिवेशनलाई अल्झाएर निष्प्रयोजनशील बनाउने र भत्ता पकाउने खेल हुनुपर्छ यहाँ। अब तपाईँ हामीलाई देख्दाखेरि चाहिँ त्यस्तो लाग्यो, यसको अन्तर्यमा चाहिँ कुनै अर्को कुरा जस्तो मलाई लाग्छ। किनभने राजनीति जहिले पनि जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। त्यस कारणले यो चाहिँ यिनीहरूको अर्को एउटा बेइमानी हो। हामी जस्तो तपाईँ हामी नै भन्नु न, गएको हप्तादेखि यही कुरा मात्रै अल्मलिरहेका छौँ, यसको के अर्थ छ भन्नु त?
हो।
मलाई बिहान पनि कसले फोन गरिरहेको थियो, राजनीतिक विषय, आर्थिक विषय उठाइदिनु पर्यो। सुरुङ्गाका चाहिँ किसानहरूले फोन गरिरहेका थिए, ब्याङ्कले यतातिर लिलामी गरिदियो अरे, उतातिर चाहिँ यो रेलवे ट्र्याकलाई लिएर चाहिँ उनीहरूका जग्गाहरू रोक्का छन्। अब सरकारले रोक्का गरेको जानी जानी ब्याङ्कले किन लिलामी गर्नु पर्यो? न उनीहरूले ऋणधन गर्न पाए, न छोराछोरी पढाउन पाए, न रेल सम्बन्धमा सरकारले समयमा कुनै निर्णय गर्छ, अदालतले कहिले पनि फैसला गर्दैन विषय अदालतमा पुग्यो भने। त्यसो भन्दै थिए भनेदेखि उता केयुका प्राध्यापकहरू चाहिँ हामी कहाँ चाहिँ अनर्थ हुन आँट्यो, डाक्टर साहब बोलिदिनु पर्यो, योग्यतै नपुगेका मानिसहरू माथि आर्जुको चाहिँ सूत्र प्रयोग गरेर भिसी हुन थाले। युनिभर्सिटीमा थाहै पनि नभएकाहरू, टिको लगाएर प्रोफेसर भएकाहरू शक्ति प्रयोग गरेर विश्वविद्यालय बर्बाद गर्न आँटे। हामी केयु बचाउ अभियानमा छौँ, साथ सहयोग दिनु पर्यो। निर्देशिका पनि उल्लङ्घन गरेर अब फर्जी तरिकाले उपकुलपतिको सादगीलाई दुरुपयोग गरेर एक वर्षको मात्रै चाहिँ कन्ट्याक्ट पाउनुपर्ने कथित प्राध्यापकलाई चाहिँ 2 वर्ष गराएर अनि लुटपुट्याएर चाहिँ हाम्रो नेतृत्व नै हत्याउन आँटे, बोलिदिनु पर्यो। अब यस्ता यस्ता एजेन्डाहरू ठाउँ ठाउँमा छन्। अब ती सबै कसले बोलिदिने, बोले पनि त्यो कुरा राज्यले सुन्ने कि नसुन्ने। अब ऊ तपाईँ कतारको देखिहाल्नुभयो, अब जो गैर कानुनी तरिकाले त्यहाँ बसिराखेका थिए एकचोटि चाहिँ आम माफी दिने भयो भन्ने कुरा। अब कमसेकम सबैका लागि, मजदुरका लागि पनि सोच्दा रहेछन् नि त सरकारहरूले त, दुःखै मात्रै दिनुपर्छ उहाँ ट्रम्पको जस्तो हत्कडी लगाएर, नेल लगाएर, पानी पनि पिउन नदिएर अनि मानव अधिकार। अब अहिले सुन्दै थिएँ एउटा दम्पति रहेछ अरे, यो युएसएडमा काम गर्ने, 1 करोडमा उसले फ्ल्याट किनेको रहेछ अरे दुबईमा। युएसएडले त फुटपाथमा ल्याइदियो, अब रुवाबासी भयो। अब यस्ता यस्ता विविध चाहिँ एजेन्डाहरू, विषयवस्तुहरू असरल्ल छन्। अब हामीहरू एउटा लुते अध्यादेश हुन्छ कि हुँदैन? अब सरकारले ग्यारेन्टी गरेर पो ल्याउनु पर्यो। अध्यादेश ल्याउनुको औचित्य के हो, त्यसको चाहिँ फिजिबिलिटी के छ? म भन्छु नि यो पाथिभराको अब फिजिबिलिटी त्यसको स्टडी भयो कि भएन, डिपिआर बन्यो कि बनेन, सरोकारवालासँग चाहिँ सोधपुछ भयो कि भएन, सहकार्य गरियो कि गरिएन, घ्वाप्प लगेर एउटा साहुलाई चाहिँ खन्याइदिए। चन्द्र ढकालको ब्याङ्कमा चेक नखाट्ने, अब पैसा त्यहाँबाट विथड्रन गर्ने, कालो मोसो लाउने, खबरदार तँलाई। अब चन्द्र ढकाल एउटा व्यावसायिक व्यक्ति हो। केबुल कार चाहिँ अभ्यासमा ल्याइरहेको चाहिँ यहाँको आचरण हेर्दा देखिन्छ, यहाँ कालिन्चोकमा पनि छ, उता मनोकामनामा पनि छ, यो
चन्द्रागिरीमा,
चन्द्रागिरीमा त छँदैछ, उता ठुलो मन्दिर के अरे यो पोखरापट्टिको होइन, अझ पारी डाँडापट्टिको के मुस्ताङतिरको मुक्तिनाथतिर नै पनि केबल कारको प्रोजेक्ट हाम्रो अरुण सुवेदी के भन्ने कुरा आइरहेछ।
मौलाकालिका, मुस्ताङतिर, मुक्तिनाथ।
त्यही गरिबेटालाई चाहिँ किन लगिरहेको? अनुचित हो भने जानै नदिनु। यो कुरा त राज्यले पो पहिला हेर्ने त। अब अहिले त किराँतहरूको चाहिँ मुन्दुम संस्कृति प्रहार गर्ने छेत्री बाहुनको षड्यन्त्र भनिदिन थाले। छेत्री बाहुनलाई के लिङ्क दिनु छ गाँठे? आफ्नो चाहिँ मूल्य मान्यता अनुसार आचरण गरौँ, आफ्ना देवी देवता चाहिँ भाकल गरौँ, सम्बोधन गरौँ, आफ्नो सुतीखेती गरी खाउँ, किन लडाइँ गरिरहनु पर्यो र यहाँ? एकजना पहेँलो लुगा लाउने पण्डितले नै भन्दै थिए, आफ्नो चाहिँ आस्था अनुसार चाहिँ देवी देवताको सम्बोधन गरिन्छ। एक थरीले पाथिभरा भन्छन्, अर्को थरीले मुकुङलुङ भन्नु, कुनै अर्कोले अर्को एउटा नाम पनि भनिरहेको थियो जुन चाहिँ लिम्बू भाषामा थियो, भन्न पनि गाह्रो छ। आफ्नो तरिकाले भनौँ, ईश्वर भने पनि अल्लाह भने पनि, ईश्वर अल्लाह तेरे नाम सबको सम्मति दे भगवान। ईश्वर भने पनि मानव कल्याण हो, अल्लाह भने पनि मानव कल्याण हो, अर्को भने पनि मानव कल्याण हो। बाटा त आफ्ना छन्। अब बाई रोडको आए बाटो आए पनि, त्रिभुवन राजपथ आए पनि, पृथ्वी राजपथ आए पनि, अब अहिले त हेटौँडाको दक्षिणकालीतिरको बाटो पनि बन्यो, अब सुरुङ मार्ग पनि बन्दैछ। अब काठमाडौँ आउनु त मूलभूत कुरा हो नि त, जुनसुकै बाटो प्रयोग गरौँ न, हेलिकप्टरबाट आउँ, प्लेनबाट आउँ, सुरुङबाट आउँ, पृथ्वीबाट आउँ, त्रिभुवनबाट आउँ, दक्षिणकालीबाट आउँ, तर आउँ काठमाडौँ। मुख्य कुरा त काठमाडौँ आउने हो नि त। तर हामी यहाँ त्यसको नाम मुकुमलुङ हो कि पाथिभरा हो, त्यो चाहिँ व्यावसायिक व्यक्तिले गर्यो कि चन्द्र ढकालले गर्यो, अग्रवालले गर्यो कि गुरुङले गर्यो। अब यो बालौटारको म भनिरहेको हुन्छु नि त, बालौटार दिनु भनेर कृष्णप्रसाद भट्टराईले तोक लगाइदिए, लास्टमा त यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ भनिदिए। अब यस्ता यस्ता कुरामा हामी जो अल्मलियौँ, यसले चाहिँ मैले देख्दा काहीँ पनि पुगिँदैन। यो चाहिँ मैले देख्दाखेरि हामी लड्ने बाटो हो, हामी लडेर काहीँ पनि पुग्दैनौँ। लड्यौँ त हामीले 7 सालदेखि अहिलेसम्म लडेका लडेछौँ, तर हामीले न राणा तन्त्रको अनौचित्य सिद्ध गर्न सक्यौँ, न राजतन्त्र हटाएको चाहिँ औचित्य हामीले सिद्ध गर्न सक्यौँ। राजतन्त्र त हटायौँ, यहाँको राजतन्त्र हटायौँ, कतारको राजतन्त्रमा गएर भाँडा माझ्यौँ। यो राजतन्त्र दुश्मन रहेछ। अनि अर्को राजतन्त्र ऊ भुटानको राजतन्त्र, यो राजा भएन भन्छन्, भुटानको राजा आयो भने जय जयकार गरेर हिँड्छन् फेरि। अनि पृथ्वीनारायण शाह चाहिँ साम्राज्यवादी हो रे, यलम्बर चाहिँ महान राजा हो रे। राजा त जम्मै राजै हो नि त भने, भतुवालाई पाडो भए पनि पाडी भए पनि के फरक, हामीलाई त यलम्बरकै वंश राजा भएको भए पनि के फरक पर्थ्यो हामीलाई? जस्तो मलाई यो शाह राजाहरू राजा भए मलाई के फरक पर्यो? मल्ल राजाहरू थिए यहाँ, यहाँ काठमाडौँका नेवारहरूलाई के फरक परेको थियो? पृथ्वीनारायण शाह आयो, के फरक पर्यो र? तर हामीले सुशासन दिन सक्यौँ, समृद्धि दिन सक्यौँ, मुलुकलाई औद्योगिकरणमा लैजान सक्यौँ, राम्रो शिक्षा हुन सक्यो, राम्रो स्वास्थ्य हुन सक्यो भने फरक पर्यो, हुन सक्यो भने नेगेटिभ फरक पर्यो, हुन सकेन भने नेगेटिभ फरक पर्यो, हुन सक्यो भने पोजिटिभ फरक पर्यो। त्यो मात्रै कुरा हो नि त। अब त्यहाँ एक दिन छलफल छैन, अध्यादेश के हुन्छ, भूमि के हुन्छ, सक्न आँटे सबैलाई थाहा छ नि। एमाले आफ्नो अनुकूल पहिला यो गुठी विधेयक भन्ने लिएर आयो, अब गुठी विधेयक जुरुक्क काठमाडौँ उठ्यो, अहिले त फेरि जुरुक्क उठेको छैन त। उहाँ सीमा अतिक्रमण हुन्छ एक शब्द बोल्दैन, गुठी विधेयक आउँछ जुरुक्क उठ्छ। अब गर्दा गर्दै काठमाडौँ उपत्यका खाली कहीँ रह्यो त? अब अहिले अदालतले चाहिँ 20 मिटरको कन्सेप्ट लिएर आइदियो। अब खोला नाला अतिक्रमण गरेर खोला किनारमा चाहिँ अनि घर बनाएर त्यसमा सटर बनाएर माल कमाउने कि त्यसलाई हरियाली बनाएर त्यसको ग्रिनरी, त्यसको करिडोर बेल्ट खडा गरेर राम्रो बस्न लायक। अहिले हेर्नु न, मैले हिजो म कहाँ हेरिरहेको थिएँ, यहाँ ए उ त्यो न्यु रोडमा म गइरहेको थिएँ, हेरौँ न के रहेछ त भनेर हामी गयौँ। जाँदाखेरि न्यु रोड तपाईँ जानुभएको छैन होला, अब त्यहाँ अहिले न्यु रोडमा हेर्न जानुहोस्, त्यसको अनुहारै बदल्यो, त्यहाँ एउटा फलैँचा राखिदिएको छ। अचम्म हो नि, कस्तो थियो हिजो ल भन्नुहोस् त। त्यो फलैँचा राखेको ठाउँमा चाहिँ हिजो मोटर पार्किङ हुन्थ्यो, त्यो बनाउनै हुँदैन, बनाउनै दिइँदैन भनेर चाहिँ एमालेहरू नै उफ्रिरहेको थियो। त्यो एमाले गर्ने काम हो, त्यो त एमाले गर्ने काम हो। आफूले गर्न सकेन, एउटा केटो आयो गरिदियो, राम्रो कुरा गरिदियो भन्नु त कहाँ कहाँ यसलाई देखाइदिन्छु भन्छन्। यस्तो यस्तो कुराको पछाडि मध्य सडकमा गएर चाहिँ आमसभा गरिदिन्छन्। बुट बिरुवा फुल फले चाहिँ उखेलेर घर लिएर जान्छन्, जहाँ पाए त्यहाँ फोहोर फाल्छन्, फोहोर गर्छन्। स्थायी रूपमा चाहिँ सोच्दै सोच्दैनन्। तत्काल आफूलाई के फाइदा हुन्छ। अब प्रधानमन्त्री जस्तो मान्छे अब मेयर जस्तो एउटा फुच्चे पदाधिकारीसँग लड्दै हिँड्ने हो, मुख लाग्ने हो मेयरसँग प्रधानमन्त्रीले?
कहिले प्राधिकरणको कर्मचारीसँग
यस्तो पनि कुनै कुरा हुन्छ, एउटा फुच्चे केटाकेटीसँग लडाइँ गर्ने हो प्रधानमन्त्री जस्तो व्यक्तिले? मलाई एकजनाले कसले भनिरहेको थियो, ऊ नरेन्द्र मोदी चाहिँ फ्रान्स पुगे, IT conference छ अरे त्यहाँ, त्यसपछि त्यो उता अमेरिका जाने होइन। अब हाम्रो यहाँ बरु कुम्भ मेलाको कुरा सोध्दा हुन् बरु होइन, भ्रमण भनेपछि मरिहत्ते गर्ने। अब ऊ दुर्गा प्रसाईले उहाँ बरु एआई एजुकेसन हामीले आफै हेरेर आयौँ नि। अब हेर्नु होला यी काठमाडौँका लठुवाका छोराछोरी जम्मै दुर्गा प्रसाईको स्कुल, ऊ यता माफिया भनेर लकेट्ने, अनि उसको स्कुलमा गएर चाहिँ, किनभने अहिलेको एजुकेसन भनेकै एआई एजुकेसन हो। IT, ऊ एउटा IT बाबा भन्नेले कुम्भै मेलामा त्यतिका बाबाहरू थिए होइन, 5 लाख बाबाहरू थिए, तर आइआइटी बाबाले नाम किन कमायो? त्यो आइआइटी गरेको मान्छे पनि चाहिँ अब बाबा हुन्छ भने यसमा केही छ कि भनेर न मान्छे त्यो आइआइटी बाबाको पछाडि लागेका हुन्। भनेपछि बाबा हुनु पनि त आइआइटी हुनुपर्दो रहेछ। यी पनि हाम्रो एउटा पाइलट बाबा भन्थे यिनीहरू, ढोक्थे गएर पाइलट बाबालाई, किनभने त्यो पाइलटै भएर ढोक्यो यिनीहरू। बाबा त आवरण हो, वास्तवमा पाइलट थिए तिनी। अर्को एकजना हाम्रा खप्तड स्वामी भन्ने थिए उता, ती खप्तड स्वामीको पनि ठुलो प्रतिष्ठा थियो र उनी पनि मेडिकल डाक्टर हुन् कि भन्थे के मान्छेहरू। अब बाबाको रूपमा चाहिँ एउटा सुनसान जङ्गलमा गएर उनले जीवनयापन गरे, लेखे, चिन्तन मनन गरे। मान्छे के हुन् उनको अन्तर्यतिर कोही पनि गएनन्, तर उनी चाहिँ एउटा राम्रो एउटा चिकित्सकै थिए कि भन्ने कुरा तपाईँहरूलाई थाहा पनि छैन होला, मलाई पनि त्यो थाहा थिएन। यी जुन शिवपुरी बाबा भन्ने छन् नि, यी शिवपुरी बाबाको चाहिँ यो जुन एयरपोर्टको जुन सैनिक त्यो परिसर हो, त्यहाँभित्र एउटा भयङ्करको चाहिँ स्मारक रहेछ शिवपुरी बाबाको। त्यो मलाई पनि थाहा थिएन त्यो, मलाई लाग्छ नेपालकै सबभन्दा भयङ्कर ठाउँ होला त्यो।
यहीँ एयरपोर्ट नेरी।
ऊ त्यो एयरपोर्टभित्र अन्तर्राष्ट्रिय मानिसहरू त्यहाँ चाहिँ ध्यान इत्यादि गर्न आउँदा रहन्। मलाई पनि थाहा थिएन यो कुरा। त मान्छेले यो तरिकाबाट हुनु पऱ्यो, केही कुछ भित्रभित्रै नगरेको भन्ने कुरा पनि होइन, गरिराखेका छन्, तर हामीलाई नै थाहा छैन। हामीलाई के थाहा छ, मलाई के हुन्छ, मलाई के हुँदैन, पाथिभरामा केबुल कार बन्नु हुन्छ कि हुँदैन, यो कसले बनाएको, चन्द्र ढकाल भन्ने को हो, बालुवाटारको मुख्य व्यवस्थापक चाहिँ मिनबहादुर गुरुङ हो। मिनबहादुर गुरुङ मुख्य व्यवस्थापक हो बालुवाटारको। आँखाको अगाडि कृष्णप्रसादले त्यो दुराशयबाट, त्यो जग्गा सरकारी हो, लोकतन्त्रमा ठुलो योगदान चाहिँ सुवर्ण शमशेरको भएको हुनाले उनको परिवारलाई चाहिँ परिपूर्ण गर्नको लागि भन्नु पऱ्यो, दुराशयपूर्ण तरिकाले चाहिँ कृष्णप्रसाद भट्टराईले त्यो तोक लगाइदिएका, त्यो मिल्दैन थियो। अनेक प्रपञ्च गरेर उनीहरूले मिल्ने बाटोतिर लगे। लास्टमा पैसा चाहियो, पैसा मिनबहादुरसँग थियो, उसले किनिदियो, यिनीहरूले पैसा खाए, अनि ऊ मुख्य व्यवस्थापक हो। अब यो चन्द्र ढकाल मलाई भन्छ, तपाईँले यो चन्द्र ढकालको कुरा किन गर्नुहुन्छ भन्छन्। चन्द्र ढकाल भन्नेको त मैले अनुहार पनि देखाएको छैन इनफ्याक्ट। तर मेरो भनाइ चाहिँ के भने यो दोष चन्द्र ढकालको हो कि राजनीतिको हो त? चन्द्र ढकाल त एउटा व्यावसायिक व्यक्ति हो, जहाँ नाफा हुन्छ ऊ त्यहाँ जान्छ, मिनबहादुर जस्तै। मिनबहादुरले किन किने त बालुवाटार? किनभने सरेक पर्छ उनलाई, त्यहाँ सस्तोमा जग्गा पाए लिए, हजुर यो केही फरक पर्दैन, लिए हुन्छ हजुर भन्यो। मालपोतको एउटा दलाल पुग्यो त्यहाँ, आधिकारिक व्यक्ति हो त्यो भनेको त, उसलाई यो बिचौलिया भन्ने कहाँबाट थाहा थियो त? होला अब प्रधानमन्त्री आवासबाटै आएको, अब सरकारी तहबाट नै भएको निर्णय, अब परिपक्व होला भन् ठान्यो, हालिदियो गुरुङको छोरो, अब ऊ पो जेल पुग्यो बेकारमा। ल हेर त, अब मिनबहादुर पवित्र व्यक्ति हो, यो दुधले नुहाएको व्यक्ति हो, यो मेरो तर्क यो होइन, एउटा व्यावसायिक व्यक्ति हो, उसले गलत गरेको छ भने त्यो सही र गलत मोनिटरिङ गर्ने भनेको राज्य हो। अब जस्तो उदाहरणको लागि बिचमा मिनबहादुरले चाहिँ 2 अरब घोटाला गर्यो भन्ने कुरा एउटा आयो, पछि साइबर क्रिमिनलहरूले उसको अडिटिङमा चाहिँ 2 अरब रुपियाँ एड गरिदिएको भन्ने कुरा अहिले पुष्टि भएर ती दुइटै जेलमा छन् भन्ने छ। बदनाम त ऊ भयो नि त फेरि। त यसरी हचुवामा मान्छेको चरित्र हत्या गरिदिने, मान्छेलाई बदनाम गरिदिने, स्वार्थी समूहहरूको चाहिँ दुष्चक्रभित्र प्रविष्ट भइने हुँदो रहेछ नि त।
अरूको पनि अरू कैयौँ जस्तो अब यी कुलमानहरूले, कुलमान दुधले नुहाएका हुन् र, तर आधिकारिक ठाउँमा औपचारिक रूपमा चाहिँ त्यहाँ पुगिराखेको हुनाले अब भित्रभित्र के सुनिँदैछ भनेदेखि प्रेम राई र कुलमानको छोरो चाहिँ बिजनेस पार्टनर छन् अरे, देश बाहिर छन् अरे। फलस्वरूप हाम्रो त्यो रमेश खरेलले कुलमानकै विरुद्ध अख्तियारमा मुद्दा दर्ता गर्न पुगे, बिचरा आफै शहीद भए, कहाँ हराए नि रमेश खरेल। कहाँ छ रमेश खरेल अहिले? तपाईँहरू अन्तर्वार्ता लिनुहुन्छ कि लिनु रमेश खरेलको?
उहाँ आफै टेलिभिजनतिर लाग्नु भएको छ अहिले, जनता जनार्दन भन्दै।
त्यस कारणले कुरा कहाँ हुन्छ, हामी कहाँ गएर हुन्छौँ क्या? अनि मान्छे भन्दै थिए अख्तियारको कार्यक्रममा प्रधानमन्त्री किन पुगेनन् भन्दै थिए, बा भित्रभित्र भुसभुस भइसक्यो कि। यो अध्यादेश भनेको त्यस्तै हो। हामीलाई चाहिँ यस्तै कुरामा अल्मल्याएर उल्लु साध्ने प्रपञ्च हो यो। मेरो विचारमा मोलतोल गर्छन्, पास गर्नुपर्ने हो भने पास गर्छन्, फेल गर्नुपर्ने हो भने फेरि यो विषय पनि होइन, किनभने प्रतिनिधि सभामा त के अरे
स्पष्ट मेजोरिटी छ,
प्रचण्ड बहुमत छ, त्यसपछि यो राष्ट्रिय सभामा आउँछ, राष्ट्रिय सभाले नो गरे पनि अर्थ हुन्छ जस्तो लाग्दैन मलाई। दोहोऱ्याएर पठाइन्छ, यस गरोस् कि नगरोस् त्यो पास हुन्छ। पल्टाउँ संविधानको धारा, तपाईँ आफै ल ग्रेजुएट पल्टाउनु, उति यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, त्यहाँ त्यहीँ छ नि त डकुमेन्ट, हेर्नुहोस् अहिले नै हेर्नुहोस्।
यसका विकल्प अरू छन् भनिरहेछन्। त्यस्तो थियो भने किन अहिले चाहिँ यस्तो रस्साकसी, किन चाहिँ जाने फकाउने, यो गर्ने त्यो गर्ने गरिरहेका थिए?
होइन, यो त पब्लिक, तपाईँ हामीलाई यस्तो अल्मलिनु, जस्तो हामी यो विषयमा नआएको भए कुनै अर्को विषयमा गम्भीर विषयमा छलफल गर्ने थियौँ नि त। हामी यी अल्मलिनु भने हाँस्नुहुन्छ नि तल प्रधानमन्त्रीका सूत्रहरू त।
अध्यादेशभित्र चाहिँ केही नियत छन्। त्यो भूमिहीनलाई जग्गा बाँड्ने नाउँमा दलीय कार्यकर्ताले पहिल्यैदेखि हालीमुहाली गरेकै हुन्, त्यो हुन्छ एउटा। दोस्रो चाहिँ अब यो राजस्व छली लगायतका चाहिँ मुद्दा नचलाउने र टुङ्गिएका र कतिपय विचाराधीन मुद्दाहरू पनि फिर्ता लिएर अहिले जे खालका यहाँ फाइल खोल्ने भन्ने खालका आवाजहरू छन् त्यो चाहिँ साफसुप्प पार्ने नियत त्यहाँभित्र घुस्यो भन्ने पनि गुनासाहरू छन्।
होइन, अब त्यो त कसैले गिरिबन्धुको कुरा पनि जोड्छन्। एक मलाई विराटनगर एउटाले फोन गरिरहेको थियो, यदि भूमि सम्बन्धी विधेयक पारित भयो भनेदेखि हाम्रो मुलुकको अस्तित्वकै प्रश्न आउँछ, डाक्टर साहब बोलिदिनु पर्यो, तपाईँले पढिदिनु पर्यो, यसमा के के छ, कसो कसो छ, यो खतरनाक छ, हामी सकिँदैछौँ भन्छन्। अब यो त हाम्रो त अद्भुत खालको आनीबानी छ, किनभने आधिकारिकतामा हामी जाँदैनौँ, किनभने सरकारले ल्याएका जति पनि काम कारबाहीहरू हुन्छन् त्यसप्रति हामी न आशावादी छौँ न हामी त्यसमा विश्वास गर्न सक्छौँ। हाम्रो तिनीहरूप्रति आस्था पनि हुँदैन, किनभने हाम्रा परिपाटीहरू पनि जस्तो अहिले डोनाल्ड ट्रम्पको कुरा गर्छन् नि त, 15 दिनमा डोनाल्ड ट्रम्पले चाहिँ विश्व हल्लाइदिए।
हो।
पावर त त्यो पो हुनुपर्छ, निर्वाचित भएर आएको जनप्रतिनिधिको हैसियत र पावर भनेको त त्यो पो हो त भनेर भन्छन्। अब यहाँको कुरा म गरिरहेको हुन्छु नि, यहाँको अहिलेको सरकारको अहिलेको गठबन्धनको कुरा गर्ने भने उसँग वैधतै छैन। यो सरकार भनेको त ओली विरुद्धको म्यान्डेट लिएर हिँडेको प्रतिनिधिहरूको भेला हो नि त अहिलेको प्रतिनिधि सभा भनेको त। अब उनीहरू कहिले ओलीसँगै गठबन्धन गर्छन्, माओवादी पनि त्यही गर्छन्, काङ्ग्रेसहरू पनि त्यही गर्छन्, यसको वैधतै छैन, यसको केही नै छैन। यी त जागिरीहरूको ग्याङ जस्तो हो, यो त जागिर खान्छ बस्छ।
खैर त्यो अब अध्यादेशभित्र अब सरकार पावरमा रहे पछाडि गर्ने विषय त भइ नै हाल्यो। डाक्टर साहबले भर्खरै उठाउनु भएको जुन विधेयक पारित गर्ने विधि संविधानको धारा 111 को उपधारा 5 मा प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभाले आफू समक्ष प्राप्त भएको 2 महिनाभित्र पारित गरी वा सुझावसहित फिर्ता पठाउनु पर्नेछ।
के रहेछ त ल भन्नु, के रहेछ
त्यस्तो समयावधिभित्र राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूको निर्णयबाट सो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ।
यसको केही काम छ त त्यसो भने? अब त्यसै पनि चुनाव हारेका दुम्बाहरू त्यहाँ थुप्रेका छन्, अनि हैसियत चाहिँ यो छ, अनि हामी यहाँ लडाइँ लडिरहेछौँ, अनि यसको के अर्थ छ त भने नि? सब गोर्खालाई मूर्ख बनाउने यो चालबाजी हो, यसको केही अर्थ छैन। जे चाह्यो सरकारले त्यो हुन्छ, सक्यो। भएन भने अदालत जान्छ, अदालतमा आफ्ना पार्टीका न्यायाधीश छन्, अनुकूलको फैसला गरिदिन्छन्, कुरो सिद्धियो। यदि उनीहरूलाई मन बलिको बोको बनाउनु छ भनेदेखि अनि फेरि उल्टो फैसला गरिदिन्छन्, अथवा हेर्दा हेर्दैमा हेर्नु नपर्नेमा अग्राधिकारमा हेर्न नमिल्नेमा भन्छ यो यसको कार्यकाल सकिहाल्छ, कुरेसी दिइहाल्छ।
जस्तो डाक्टर साहब यो अहिले यो अध्यादेश लगायतका विषय उठ्दै गर्दाखेरि खास गरिकन यो एउटा मुद्दा कि एमालेको एकजना सांसद, प्रदेश सांसद यो बालबालिकालाई पीडक बनाउनु भयो, उहाँले चाहिँ कामदार राख्नुभयो भन्ने कोणबाट जे प्रश्न उठेको थियो त्यसमा रेखा शर्मा विरुद्ध मुद्दा नचल्ने भनेर दुवै सरकारी वकिल कार्यालयले निर्णय गरिसकेपछि बालेन शाहको एउटा स्ट्याटस आयो। त्यो स्ट्याटसलाई लिएर अहिले विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ कि सरी सानो तिम्रा पीडक विरुद्ध मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ, यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तहलाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुहरूले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ भनेर बालेन शाहले यो के खालको गर्न खोजेका हुन् डाक्टर साहब?
त्यो पनि भावनात्मक छ, किनभने नेपालमा बाल श्रम बाध्यता छ, त्यो उचित होइन, तर बाल श्रम बाध्यता छ, महिला हिंसा विद्यमान छ, छुवाछुत विद्यमान छ। अब अहिले हाम्रो एकजना ठुलै बाबाजी जस्तो रमेश कि के नाम गरेको मित्र अभियानै गरेर हिँडिरहनु भएको छ, त्यो गृहमन्त्रीहरूले छुवाछुतबारे कहाँ के गैर खगेन्द्र सुन तपाईँ देखिरहनु भएको छ।
ए खगेन्द्र सुनार,
अब हामी देखिरहेछौँ त, त्यो चाहिँ अमानवीय हो, मानिस विरुद्धको हिंसा हो, बालबालिका विरुद्धको हिंसा हो, महिला विरुद्धको हिंसा हो, तर त्यो विद्यमान छ। दिदीबहिनीहरूले अहिले पनि बजारमा जानु परेको छ। ठमेलमा प्रहरीले हस्तक्षेप गर्यो, बिर्तै मोडमा पनि प्रहरीले हस्तक्षेप गर्यो भनेदेखि मेल चाहिँ सुरक्षित त्यहाँबाट उम्किन्छ, फिमेललाई चाहिँ जगटामा समातेर चाहिँ ट्रकमा कोचिन्छ। त अब हामी यसमा के गर्न सक्छौँ? अत्याधुनिक मुलुकहरू, समृद्ध मुलुकहरूमा मैले यो ब्रसेलमा देखेँ, एम्स्टर्डममा देखेँ, दिदीबहिनीहरूलाई सोकेसमा राखिएको पनि आफ्नै मैले आँखाले देखेँ। चाइना जस्तो मुलुकमा चाहिँ यस्ता किसिमका अमानवीय व्यवहारहरू चलिराखेको भन्ने छ। अमेरिकामा त लाइभ सेक्स नै हुन्छ, मैले यो साउथ कोरियामा पनि देखेँ। त विकृति विसङ्गतिहरू छन्। बालबालिकाहरूको सम्बन्धमा, बालबालिका अधिकारको सम्बन्धमा भन्नु एउटा कुरा हुन्छ, तर विद्यमान आर्थिक सामाजिक परिस्थिति के छ त? सबै बालबालिकाहरूले शिक्षाको उज्यालो पाएका छन् त अहिले। त्यो भएको हुनाले विकृति विसङ्गति हुनु एउटा कुरा हो, तर हाम्रो आर्थिक सामाजिक धरातलीय यथार्थ हाम्रो वास्तविकता हो। अब यहाँ चाहिँ मैले देख्दाखेरि मुख्य कुरा हामीले चाहिँ शासकीय शैली र कानुनको प्रणालीलाई बुझिदियो भनेदेखि राम्रो हुन्छ, त्यो चाहिँ वर्गीय हुन्छ। रेखा शर्माहरूलाई कुनै कानुन लाग्दैन, शक्तिशालीलाई यहीँ पनि तपाईँले हेर्नुभयो भने रवि लामिछानेहरूमाथि जुन किसिमको कानुन लाग्यो, त्यो लेखा समितिको दुलै,
अञ्जना कोइराला, अञ्जना कोइराला,
हजुर अञ्जना कोइराला के नाम हो तिनी, अनि त्यसपछि यो जापानको विमानस्थलमा पुग्ने त्यो लठुवा मन्त्री, तिनीहरूलाई कानुन लाग्यो। त प्रचण्डले ती भाषण गरे जस्तो सरकारवाला हो भने चाहिँ घरमै बस्छ, राज्यले देख्दैन, अनि पूर्वपक्षको अन्तिम दिन अदालतमा हाजिर हुन्छ, तत्काल फैसला हुन्छ र उसले जेल जानु पर्दैन। अब रवि लामिछाने प्रक्रियामा हुन्छन्, छवि के नाम, छवि ओझा के हो त्यो, अर्को चाहिँ जेल गयो नि, छवि जोशी त फेरि जेलै जानु परिहाल्यो।
जीवी राई, छविलाल जोशी
अनि राज्य भनेको त वर्गीय हुन्छ नि, त्यसै पनि राज्य भनेको आफ्ना विरोधीलाई दमन गर्ने साँचो हो, आफ्नाहरूलाई बचाउने अरूहरूलाई चाहिँ दबाउने। जस्तो रवि लामिछाने पनि गृहमन्त्री थिए त बालकृष्ण खाँडहरू जेल पुगे, हाम्रो यो टोपबहादुर रायमाझी अहिले पनि जेलै छन्। गृह सचिवलाई अदालतले रिहा नगर्ने निर्णय गर्यो भन्ने कुरा तपाईँले हिजो पनि सुन्नुभयो। अनि खाँडले चाहिँ कसरी उन्मुक्ति पाएर बादल चाहिँ कसरी चाहिँ प्रक्रियामै आएनन्, बादलको सुरक्षा सल्लाहकार चाहिँ कसरी जेलमा कोचियो त फेरि? यो सब भइरहन्छ बाबु।
पावरको उसमा। अनि यहाँ बालेन शाहले चाहिँ अब कतिपयले अपेक्षा गरिरहेछन् अब 84 पनि भन्ने कोणबाट कि नआत्तिनु, समय आउनेछ, यसको अर्थ उनी केही गर्दैछन् भन्ने यसले छनक दिन खोजेको हो।
होइन, त्यो एउटा भावुक स्ट्याटस हो होइन। समय आउँछ, तर त्यो कसरी आउँछ, कहिले आउँछ, गोपाल प्रसाद रिमालले भनेको छ नि त, त्यो अवश्य आउँछ। हुरी भएर आउँछ, आगो भएर आउँछ, आकाश भएर आउँछ भन्थे बिचरा। उनकी दुलै पनि हो क्यारे, म छक्क पनि परेँ, उनकी धर्मपत्नी चाहिँ जीवित रहेछन्, भर्खर बितिन् भनेर मैले सुने। गोपाल प्रसाद रिमालकी धर्मपत्नी। गोपाल प्रसाद रिमाल भनेको 2007 सालको पहिलो चाहिँ गद्य कवि
उहाँका कविता चर्चित पनि छन्।
होइन। अब के भयो र, आफैले बिचरा धान्न सक्ने स्थिति भएन, त्यति लामो जीवन उनकी धर्मपत्नीले कसरी यापन गरे। हसिना देवीको कुरा पनि यही थियो, 18-22 वर्षको उमेरमा राणाहरूले गङ्गालाललाई मारेका थिए। 2-3 वर्ष अगाडि हसिना देवी बितिन्, हाम्रो गङ्गालालकी धर्मपत्नी। उनका कान्छा भाइले चाहिँ गङ्गालाल बारे एउटा पुस्तक लेखिराखेको छ, मलाई चाहिँ समीक्षा गरिदिनु पर्यो भनेर एकजना मित्रले हिजो सोधिराखेका थिए। अब शहीद पत्नीहरू कहाँ छन्? गोपाल प्रसाद रिमालले के लेखे, उनकी धर्मपत्नीले कसरी जीवनयापन गर्नु पर्यो? अहिले राष्ट्रिय सभामा देखिरहनु भएको छ तपाईँ, नाङ्गो नाच, चुनाव हारेका दुम्बाहरू र नेताहरूका सालीहरूको चाहिँ प्रदर्शन गर्ने स्थल बनेको छ त्यो। हामीहरू अध्यादेशको चक्कर काटेर बसिरहेछौँ, यसबाट कहाँ पुगिन्छ र? एउटा आदर्श चाहियो। लोकतन्त्र भनेको त एउटा आदर्श हो, जीवन पद्धति हो। अब मैले त्यो के युग हो क्या, मलाई आश्चर्य लाग्यो। अब सिधै भैँसीको मासु जस्तो भागबन्डा गरेका छन् युनिभर्सिटी यिनीहरूले। अब पोखरा विश्वविद्यालय एमालेको, संस्कृत विश्वविद्यालय र केयु चाहिँ काङ्ग्रेसको भनेर माथिबाट भागबन्डा गरेका छन्। प्रतिस्पर्धा अरे तल कसरी प्रतिस्पर्धा हुन्छ त्यो? त्यो सिधै भागबन्डा छ। काङ्ग्रेस पार्टीको भागमा केयु परिरहेछ, काङ्ग्रेस पार्टीको भागमा संस्कृत परिरहेछ, एमालेको भागमा चाहिँ पोखरा परिरहेछ। अनि प्रतिस्पर्धा आफ्नो बिचमा गराउने पनि प्रतिस्पर्धा हो। ती भन्नु पर्यो यो हाम्रो देश हो। उयो त्यो ज्ञानेन्द्र शाहीले ठिकै भनेको छ क्या, यहाँ हाउसमा के भनेको छ भन्नु त?
यही पछिल्ला प्रकरणहरूको विषयमा उहाँले आवाज दिएकै हुनुहुन्छ।
ओलीका लागि अलग बनाइदिउँ, कानुन पनि अलग बनाइदिउँ, सदन पनि अलग बनाइदिउँ, उनीहरूलाई छुँदै छुँदैन, केही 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 भने पनि छुँदैन उनीहरूलाई।
हो हो,
यो खालको स्थिति विद्यमान छ।
वृद्धाश्रम भयो यो राष्ट्रिय सभा भन्ने कोणबाट पनि उहाँले गर्नुभएको छ।
वृद्धाश्रम त कहाँ त्यतिका भरपर्दा सालीहरू छन्, कसरी वृद्ध हावादारी कुरा पनि भन्छन् मान्छेले, कसरी वृद्धाश्रम भयो त्यहाँ? एक नम्बरका सालीहरू छन् त त्यहाँ कसरी वृद्धाश्रम भयो त्यो?
अब होइन, यो मिडिया विधेयक चाहिँ हुबहु पारित गरिसके पछाडि उहाँको आक्रोश हो, किन नपढेको, के हो, यस्ता खालका कुराहरू छ।
अब भनौँ न, हामी एकातिर अध्यादेशमा चाहिँ असहमति जाहेर गर्यो भन्ने छ, अर्कातिर मिडिया विधेयक चाहिँ हुबहु पारित गर्यो भने यो नै विसङ्गतिपूर्ण कुरा भइगयो। लेनदेन हो क्या बाबु, यिनीहरू मिल्छन्, मिलीभगत गर्छन्। मैले भने नि, अवसरवादीको कुनै इमान पनि हुँदैन, कुनै ठेगान पनि हुँदैन, कुनै चरित्र पनि हुँदैन, केही पनि हुँदैन।
डाक्टर साहब, जस्तो अघि जुन यो गङ्गालाल लगायतका जो व्यक्तित्वहरू, गोपाल प्रसाद रिमालको अर्धाङ्गिनी सम्झिँदै गर्दा नानीमैया दाहालको भर्खरै निधन भयो, उहाँलाई सम्झिँदा र उहाँको योगदान हेर्दाखेरि कस्तो खालको हो डाक्टर साहब?
हेर्नु त बिचरा, यो चाहिँ तपाईँले ठिकै प्रश्न गर्नुभयो क्या। मलाई एकदम टिस लागेको थियो। बिहान यिनीहरूले नानी मैयाको समेत नाम लिए क्या, जसलाई जीवनकालभरि यिनीहरूले चाहिँ इग्नोर गरे, हास्य पात्र बनाए, अहिले आएर फेरि नानी मैयाको कुरा गर्छन् गाँठे यिनीहरू त छक्क परे क्या। म हाम्रो तर्फबाट त श्रद्धाञ्जली छ नानी मैयालाई। एकजना फक्कड महिला थिइन् उनी, समयले उनलाई राष्ट्र पञ्चायतको सदस्य पनि बनायो। अब आज उनी हाम्रो बिचमा रहेनन्, गहिरो श्रद्धाञ्जली छ। अब के भन्ने, अब मूल्याङ्कनको परिपाटी हाम्रो देशमा छैन। व्यवस्थामाथि व्यङ्ग्य प्रहार गर्ने नाममा यस्ता किसिमका पात्रहरू आइरहेका हुन्छन्, गइरहेका हुन्छन् र त्यो कन्टिन्यू पनि छ। अहिलेका कैयौँ पात्रहरूलाई पनि मान्छेले नानी मैयासँग नै तुलना गर्ने गरेको पाइन्छ। त्यतातिर नजाउँ भन्दा पनि नानी मैया प्रवृत्ति चाहिँ हामी कहाँ हाबी छ। अघि मैले भने नि, चुनाव हारेका दुम्बाहरू, नेताका सालीहरू अनि यो मोडलहरू होइन को सभा हुन पुग्यो कि हाम्रो राष्ट्रिय सभा। मोडलहरू पनि जाउन्, नायिकाहरू पनि जाउन्, नायकहरू पनि जाउन्, त्यसमा केही भन्नु छैन, तर उचित प्रक्रियाबाट जानु पर्यो नि त। जस्तो रेखा, हेमा मालिनी, सबै जया बच्चन सबै त्यहाँ चाहिँ सांसद हुन्छन् होइन, तर नायिकाको कोटाबाट उनीहरू गइराखेका हुन्छन्, कलाकारहरूको कोटाबाट गइराखेका हुन्छन्। त्यहाँ भूमिका खेल्न सकिएन भनेदेखि अस्वीकार पनि गर्छन्। अमिताभ बच्चन पनि एकचोटि त्यहाँ निर्वाचित भएर नै पुगेका थिए, उनले भूमिका खेल्न सकेनन्। अरू पनि कैयौँ नायकहरू त्यहाँ पुगिराखेका हुन्छन्। शत्रुघ्न सेना पनि राज्यमन्त्रीसम्म भए त्यहाँ अहिले पनि छन् कि के छ, हुन्छ त्यस्तो अभ्यास नहुने भन्ने कुरा होइन, तर त्यहाँ गएर सार्थक भूमिका खेल्न सकियो कि सकिएन भन्ने कुरा महत्त्वको हुन्छ। र हामी कहाँ चाहिँ परिपाटी बन्न सकेको छैन। जस्तो एकचोटि निर शाहको कुरा आइरहेको थियो राष्ट्रिय सभाको लागि, उपयुक्त पात्र थिए नि निर शाह, प्रेजेन्टेबल पात्र थिए, तर उनी चाहिँ त्यो प्रतिस्पर्धामा खरो उत्रिन सकेनन् क्यारे। आखिरी उनी त्यहाँ पुग्नु ठुल्ठुला विद्वानहरू जस्तो राजाले पनि डाक्टर रामप्रसाद राजबागको नाम म अहिले पनि सम्झिन्छु, त्यस्ता त्यस्ता पात्रहरूलाई चाहिँ होइन अब मनोनित गर्थे राजाले, मन्त्री बनाउँथे। डाक्टर भेखबहादुर थापाको हामीले पटक पटक नाम लिने गरेका छौँ, हाम्रो डाक्टर हर्क गुरुङ होइन, यस्ता यस्ता पात्रहरू, यदुनाथ खनाल पनि प्रोफेसर थिए त्रिचन्द्र क्याम्पसमा, अरू पनि एकजना रामप्रसाद मानन्धर कि के यस्तो म नाम बिर्सिरहन्छु, यति ब्रिलियन्ट मान्छे भनेर सुन्छु म, कुटनीतिक क्षेत्रमा थिए, राजदूत थिए, जापानमा थिए क्यारे सायद तिनी। अन्तर्राष्ट्रिय रूपमा नै होइन, ऋषिकेश शाहको नाम जो मैले सुनेको छ, अन्तर्राष्ट्रिय रूपमा पनि प्रेजेन्ट गर्दा फरक नपर्ने खालका पात्रहरू, त्यस्ता किसिमका पात्रहरूलाई अहिले हामीले देख्न पाउन सकेनौँ क्या, किनभने हामी कहाँ मूल्याङ्कनको परिपाटी भएन। यो केयुको सन्दर्भमा मलाई त्यहीँका साथीहरूले भने केयु बचाउ अभियानमा छौँ डाक्टर साहब, हामी बोलिदिनु पऱ्यो, हाम्रो विश्वविद्यालय त समाप्त होला जस्तो छ, कार्यकर्ताहरूको हातमा जान आँट्यो, भागभन्डामा काङ्ग्रेसको पर्यो र काङ्ग्रेसभित्र पनि चाहिँ छन् डिजर्भिङ मानिसहरू, तर माथिल्लो तहबाट हस्तक्षेप गरेर उनीहरूले खाँटी कार्यकर्ता ल्याउने नाममा हाम्रो त भाग्य र भविष्य बर्बाद गर्न आँटे, बोलिदिनु पर्यो भन्छन्। अब म एउटाले बोलेर के होला, ल बोल्ने हुन्छ भने ल शेरबहादुरहरूले सुन्छन् भने त्यहाँ वरीयता हेर, तिमीहरू अनुभवी व्यक्ति हेर, सर्भिसको इयर हेर, डक्टरेटको कुरा हेर, अनुसन्धानका चाहिँ हैसियतहरू हेर, यो कान्तिपुरमा लेख लेखेको भरमा विश्वविद्यालयको भिसी बनाउने परिपाटीतिर तिमी गएका हो भने पछुताउला साथी हो तिमीहरू, यसै पनि बर्बाद गरिसक्यो तिमीहरूले, धेरै पछुतो होला, इतिहासमा कलङ्कित होला। अब मैले भनेर हुन्छ भने ल भन्ने।
सम्बन्धित निकायले अब बौद्धिक र बौद्धिकता सम्मान गर्दै यथोचित सम्बोधन गरेमा हुन नि सक्छ डाक्टर साहब। अमेरिकी संसदपछि भारतीय संसदमा पनि नेपालको हिन्दू धर्मको विषय चर्चामा आयो। भारतमा एकजना सांसदले उति बेलै मनमोहन मदन भण्डारीकै पालामा पनि युएसएड मार्फत हिन्दू धर्म विरुद्ध यो रकम आएको भन्ने खालको अभिव्यक्ति दिएपछि अहिले यसको सर्वत्र चर्चा भइरहेको छ। यो के पश्चिमाहरूको प्रयोगशाला अथवा यो कसरी खेल्दै रहेछन् भन्नेको यो तथ्य उजागर अथवा के हो डाक्टर साहब, यो अहिले आएर खुलासा हुँदैछ?
अनि यो त अब विदेशीहरूका प्रोजेक्टहरू हुन्छन् होइन, ती प्रोजेक्टहरू हाम्रो मुलुकको लागि अनुकूल प्रतिकूल के हुन् भन्ने कुरा त हामीले पो अनुगमन गर्ने हो त। अब अहिले आएर हिन्दू धर्महरू अहिले उनीहरूले त घुमाएर ल्याएर उनीहरूले अब अहिले पछिल्लो पटक चाहिँ बचेका दुईटा कलाकार थिए हाम्रो, त्यही मदन कृष्ण र हरिवंश, यिनीहरूलाई पनि सिद्ध्याउने जस्तो म देख्दैछु क्या। किनभने योभन्दा पहिला पनि यो रवि लामिछाने प्रकरणमा जोडेर बदनाम गरिदिएका थिए, फेरि पछिल्लो पटक बिचरा मदन कृष्ण त अन्तिममा छन् क्या, अहिले जीवनको उत्तरार्धमा पार्किन्सन छ, हिँड्न पनि गाह्रो छ उनलाई, लखेटेको लखेटै देख्छु म यहाँ। उनी एउटा हास्य कलाकारहरू हुन्, धर्मभित्र विकृति विसङ्गति छ भन्ने कुरा म पनि मान्छु। मलाई नै पनि यो चाहिँ क्रिस्चियन हो कि यस्तै के पटक पटक भनेर हिँडे, किनभने म सबै कार्यक्रममा जान्छु, मस्टो कार्यक्रममा जान्छु, दलित कार्यक्रममा जान्छु, जनजाति कार्यक्रममा जान्छु, पाथिभरा विषयमा बोल्छु, पाथिभरा प्रतिकार समितिमा पनि जान्छु, तर म आफ्नो कुरा भन्छु। मलाई त गुरुले राम्रोसँग सिकाएको छ, हरेक ठाउँमा जाने हो, हरेकसँग मोर्चा बनाउने हो, तर त्यहाँ गएर आफ्नो कुरा भन्ने हो। तपाईँहरूसँग बोल्दाखेरि पनि तपाईँहरूको आफ्नै सम्पादकीय नीति होला, यसको पनि नीति नहोला त, तर त्यो नीतिले मलाई सुन्दैन, म मेरो कुरा भन्छु। त्यस कारण जहीँ पनि जानुहुन्छ र आफ्ना विचारहरू फुल इन्टिग्रिटीका साथ, पूर्ण विश्वासका साथ र आधिकारिक तरिकाले आफ्ना कुराहरू राख्ने हो, तर आफ्ना कुरा राख्नबाट चाहिँ डराउने होइन। त्यो भन्ने बित्तिकै उनीहरू आफ्नो अनुकूल नहुने बित्तिकै उनीहरू बौखलाइहाल्छन् कि यो चाहिँ क्रिस्चियनको दलाल रहेछ भनिदिन्छन्, कि यो हिन्दूको, जस्तो मैले भनौँ न काटमार नियन्त्रण गर्थ्यौँ, अहिले नै रोक्दैनौँ भने काटमार नियन्त्रण 8-8 हजार चाहिँ राँगालाई गढीमाईमा ल्याएर बलि चढाउनु, करोडौँ मान्छे चाहिँ कुम्भ मेलामा भेला गरेर सयौँ मान्छेहरू चाहिँ दिवङ्गत र चाहिँ विस्थापित बेपत्ता भएर चाहिँ रुवाबासी र रोदनको को को होलो लगाउनु, यो कहाँको धर्म हो, कहाँको बहादुरी हो यो? अब यहाँ साथीहरू मन्त्री भइसकेकाहरू, प्रधानमन्त्रीका लाइनका मानिसहरू कुम्भ मेला भनेर दौडिन्छन्। अहिले असुरक्षाको स्थिति छ बाबा त्यहाँ त। मैले सोसियल मिडियामा देखेको कोही भी कुम्भ मेला नहीं आओगे, समाप्त होगे, वापस नहीं जाओगे भनिरहेछ सोसियल मिडियामा। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, बिस्तारै अलिकति होलो भएपछि अथवा फुक्का मौका पारेर पनि त स्नान गर्दा जे प्राप्ति अपेक्षा गरेको प्राप्त हुँदो हो नि त। तर हामी चाहिँ जुन किसिमको हुलहालका पछाडि लागिराखेका छौँ, अब हाम्रा पनि बिचरा धनुषाका स्कर्पियो चढेर गएका छन्, त्यहाँ कहाँ आइपुगेपछि उतै बिलाए। त गाह्रो छ, सबैलाई हेरिकन ठिक तरिकाले चाहिँ धर्मलाई पनि अपनाउनुपर्छ, बिहा बटुलो पनि त्यसरी नै गर्नुपर्छ। अहिले अब न अहिले बिहा गर्न सकिन्छ, न व्रतबन्ध गर्न सकिन्छ, न पास्नी गर्न सकिन्छ, यति तड्किलो भड्किलो, न तिज मनाउन सकिन्छ। अब यो खालको परिपाटी आइराखेको छ। त त्यो भएको हुनाले सन्तुलित हौँ, संयमित हौँ, मितव्ययी हौँ, अलिकति परको बाटो हेरेर व्यवहार आचरण गरौँ। साथीभाइसँग व्यवहार गऱ्यो भने पनि त्यो दुश्मनीभन्दा परतिर हरेकले हरेकलाई ठग्ने, मेन पावरमा लागेका छन् ती ठगी छ, ठग्ने एउटा छ, पर्ने अर्कै हुन्छ। कति साथीहरूले मलाई ठाउँ ठाउँबाट फोन गरिरहेछन्, डाक्टर साहब बोलिदिनु पऱ्यो, अदालतले न्याय गर्दैन, मुलुकभित्र चाहिँ फैसलाले गर्दाखेरि थुनिए लागि भन्ने पिर भइरहेछ, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ। म न्यायालयलाई यहीँबाट भन्छु, तपाईँले न्याय सम्पादन ठिकसँग गर्नु पर्यो, तपाईँले विवेक प्रयोग गरिदिनु पर्यो। न्यायाधीशहरू नै मलाई यस्तो आदेश दिएको थियो र उस्तो आदेश दिएको थियो, प्रधान न्यायाधीश भइँदैन कि भनेर म डराएँ भन्छन् न्यायाधीशहरू नै। त्यसो भने न्याय कसले दिने त हामीलाई? कहाँ जाने त? दलको कार्यालयमा जाउँ, त्यो दलकै कार्यालय भयो, कार्यकर्तालाई हेर्ने भयो। विश्वविद्यालयमा सम्म पार्टिसन हाबी छ, कूटनीतिमा त्यस्तै छ, ब्युरोक्रेसी त्यस्तै छ, प्रहरी त्यस्तै छ। अब हामी जाउँ कहाँ त? अनि यस्तो पनि डेमोक्रेसी हुन्छ? त्यसकारण राजाहरूले भनेका थिए नेपालमा डेमोक्रेसी फाप्दैन। हाम्रो आचरण हेर्दाखेरि त्यो हो जस्तो लाग्न थाल्यो मलाई आज। मेरो मात्रै कुरा होइन, म हरेक कार्यक्रममा जाँदाखेरि काङ्ग्रेसका, एमालेका, अरू पार्टीका नेताहरू चाहिँ 50 वर्ष चाहिँ यो लोकतन्त्रका लागि जीवनयापन गरियो, तर अहिले फर्केर हेर्दाखेरि बेकार समय गएछ जस्तो लाग्छ। कति केही नभए 10 जनाले भनेका होलान्, तिनीहरूको म नामै दिन सक्छु। त्याग छ, बलिदान छ, तर उनीहरूलाई पछुतो छ। ल्याइयो नि लोकतन्त्र त, तर लोकतन्त्रको न्यानो त जो लोकतन्त्रको विरुद्ध चाहिँ जीवनयापन गरिरहेको थिए उनीहरूले क्याप्चर गरिदिए। अब बाबुराम नै बिचरा हेर्नु न, ऊ सडकमा आइसक्यो नि त। यो साराको लागि त लडेका व्यक्ति थिए नि त, केही त मर्यादा उनको पनि हुनुपर्ने होला त। तर मोलतोल गर्ने अरू छन्, को छन् को छन्। उपेन्द्र यादव त्यो सारा मधेसको फेनोमेना बनाउने उपेन्द्र यादव होइनन्। महन्त ठाकुर कहाँ छन् ल भन्नु त, राजेन्द्रै महतो माग्ने भइसके।
मुक्ति क्रान्ति भन्दै हिँडिरहेका छन् अहिले। अब
अब सिके राउत पो भन्छन् फेरि अहिले आएर, कहाँबाट आइपुगे यी सिके राउत चाहिँ फेरि? यो भो बाबु नानी मैया त्यसको एउटा दृष्टान्त हो। अहिले पनि नानी मैयाको जो एउटा नियति हो त्यो हाबी छ नेपाली राजनीतिमा। नानी मैयाबाट चाहिँ हामीले सिक्ने कुरा यही हो। तर उनलाई चाहिँ मृत्यु पछाडि गुणगान गाउनु के अर्थ? मैले एकजना भयङ्करको मान्छेको स्ट्याटस दिएको थिएँ, म छक्क परेँ। जीवनकालमा एक दिन नानी मैया नभन्नेहरू अब अहिले नानी मैयाको नाममा को को होलो गर्छन् फटाहरू, त्यसको केही अर्थ छैन। नानी मैया एकजना अद्भुत पात्र थिइन्, फक्कड पात्र थिइन्, उनले बेमान गरिनन्। उनको सबभन्दा ठुलो पक्ष भनेको चाहिँ यो थियो, हामी भयङ्करका नेता छौँ, 18 वर्ष जेल बसेका छौँ, त्यागी बलिदानी छौँ, तर हामीले नानी मैया जतिको पनि आचरण चाहिँ गरेका छैनौँ। तुलना गर्ने विषय चाहिँ यो जस्तो लाग्छ, तर नानी मैयालाई विषय नबनाऊ भन्छु म चाहिँ।
नानीमा यहाँ अब एउटा विद्रोह स्वभाव र अभिव्यक्ति पनि। अब अहिले यो विद्रोह स्वभाव र अभिव्यक्तिमा गगन थापाको पनि नाम र चर्चा छ डाक्टर साहब। जति बेला केपी शर्मा ओलीको अघिल्लो सरकारले यो अहिले नै ल्याउन लागेको सञ्चार माध्यमसँग नियमनसँग विधेयक लिएर आउँदै थियो, त्यति बेला गगन थापाका अभिव्यक्तिहरू ठाउँ ठाउँमा अलि उग्र क्रान्तिकारी थिए। उनका कतिपय अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा पनि छन्। लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काउँछौँ, देश हामी चलाउँछौँ भनेर लडेर आएको हामी, त्यति बेला हामी आएको। अब अहिलेको यो सरकारले चाहिँ यसो केही गरौँ भनेदेखि लगेर जाकिहाल्छ, तपाईँहरूलाई 5 वर्षसम्म त जेलै सडाउँछ, यी खालका कुरा गरेर त्यति बेला यो विधेयक जुन छ भयङ्कर विरोध गर्ने गगन थापा अहिले झिनो मसिनो स्वरले यसो विरोध गरे जस्तो सुनिन्छ, तर यस्ता चर्का अभिव्यक्ति देखिँदैन। आफू सरकारमा हुँदाखेरि चाहिँ त्यही कुराहरू ठिक, आफू सरकारमा भएन प्रतिपक्षमा भयो भनेदेखि उग्र क्रान्तिकारी हो डाक्टर साहब। राजनीतिज्ञहरूको प्रवृत्ति कि के लाग्छ?
अब त्यो उनीहरू राजनीतिज्ञ हुन् भन्ने लाग्दैन मलाई, उनीहरू राजनीतिक व्यावसायिक व्यक्तिहरू हुन्। अब व्यापारीले त आफ्नो प्रोडक्टको बजार त आफ्नो हिसाबले गरि नै हाल्छ र त्यसको गुणको बखान त गरि नै हाल्छ। प्रश्नै आएको थिएन एकचोटि चाहिँ हाम्रो यो चाउचाउकै बारेमा जसले उत्पादन गरेको उसले नै यो खाँदैन भन्ने कुरा बजारमा आइ नै रहेको थियो।
मिडियामै सार्वजनिकै भयो।
त्यस कारणले अब यो राजनीतिक व्यापारीहरू जब राजनीतिक व्यवसाय हुन्छ त्यसपछि तपाईँ केही पनि अपेक्षा नहुन्छ। त्यस कारण हाम्रो लडाइँ चाहिँ के हो भनेदेखि राजनीतिलाई व्यवसाय नबनाउन। व्यवसाय गर्ने भने त उद्योगमा जानु पऱ्यो, कल कारखाना खोल्नु पऱ्यो, नाफा कमाउने पैसा कमाउने भने त त्यो सेक्टरबाट जाने हो। राजनीतिमा आउने हो भनेदेखि त आफूले सकेको आफ्नो एक्सपर्टिजम समाजको लागि होइन। ऊ गान्धीकै कुरा आयो, कैयौँ अरबपतिहरू पनि त्यो छोडेर ऊ कुम्भ मेलामा गए, सन्यास ग्रहण गरे। त्यो आइआइटी बाबाकै हामीले कुरा गऱ्यौँ, 2 लाख रुपियाँ खान्थे क्यानाडामा भन्छन् होइन।
हो,
तर जब चाहिँ बाबाको रूपमा आइयो भनेदेखि त त्यहाँ त बाबाको जस्तो आचरण गरिदिनु पर्यो नि। तपाईँले पिताम्बर लगाइसकेपछि त पहेँलो कपडाको चाहिँ तपाईँले धैर्य र सम्मान राखिदिनु परेन। मैले शङ्कराचार्यको एउटा कमेन्ट सुनिरहेको थिएँ हिजो, यही कुम्भ मेला सन्दर्भमा नै आइराखेको कुरा हो। उनले के भन्दै थिए भनेदेखि जब तपाईँले पहेँलो वस्त्र धारण गर्नुहुन्छ भने तपाईँले त्यसको लाज मात्रै राख्ने होइन, त तपाईँले त्यसलाई अब फाल्न पाउनुहुन्न। पहेँलो वस्त्रको चाहिँ गरिमा त्यो रहेछ। मलाई पनि थाहा थिएन यो कुरा। अब हाम्रो त यहाँ के छ भने मान्छे मौका पऱ्यो भने भिक्षु भइदिन्छन्, फ्रस्ट्रेसन भयो भनेदेखि फेरि भोगी भइदिन्छन्। यसले हाम्रो अस्थिर एउटा मनोभावलाई चाहिँ देखाउँछ। त्यस कारणले धैर्य गर्नु पर्यो हामीले, पेसेन्स अनिवार्य कुरा हुन्छ मान्छेको लागि, संयम हुनु पर्यो मान्छेले अरूलाई।
यो बिचमा एउटा विवाद पनि आयो डाक्टर साहब कि एकजना गायिका, पहिला गायिका, त्यस पछाडि गएर अब लभ गरिन्, विवाह गरिन्, डिभोर्स भयो, अनि माता बनिन्, अनि कथावाचन गर्दै हिँडिन्। अहिले ती कथावाचकहरूले आपत्ति जनाइरहेछन्, उहाँको फेरि आफ्नै गुण छ।
अब त्यो मैले तिनको गायिकाको रूपमा मैले त्यति आकृष्ट थिइनँ भनौँ न। उनको जीवनशैली चाहिँ यो उपभोक्तावादी भ्रष्टीकरणमा गएको समाजको बाध्यात्मक परिवेश हो, त्यतातिर म जान चाहन्न। तर कथावाचिकाको रूपमा उनको प्रस्तुति मलाई ब्रिलियन्ट लागेको छ। I have heard many time, shortly, त्यत्रो समय पनि मलाई हुँदैन, तर सी डिजर्भ्स। यी पण्डाहरूले भने जस्तै हुनुपर्छ र उनीहरूकै मात्रै हुनुपर्छ भन्ने कुरा कहाँबाट आयो? उनीहरूको बपौती हो त्यो, अरू कसैले चाहिँ त्यो क्षेत्रमा आउने नआउने भन्ने हो। किप it up, मलाई उनको एकदम राम्रो लागेको छ। उनलाई अहिले अप्ठ्यारो पनि छ, लोग्नेले लात हानिरहेछ, काखमा छोरी छ, जीवन एकदम चाहिँ के भने कष्टकर अवस्थामा छ, तिनलाई नै प्रहार गरिदिने हो र कमजोर अवस्थामा भएको मान्छेलाई त थम्सअप पो गर्नुपर्छ हामीले। एकदम राम्रो लाग्यो, मैले उनको कथा वाचन सुने। तिमी नडरा अगाडि जाऊ, हामी छौँ, नडरा अगाडि जाऊ तिमी। यो समाज पुरुषवादी समाजले जसरी महिलाहरूलाई चाहिँ इग्नोर गर्ने, दुःख दिने देखिरहेछौँ नि हामी। अर्को एकजना त्यो एलिजा चौहान कि के भन्ने तिनको पनि देखिरहेछौँ, अर्को पनि देखिरहेछौँ, कत्रा कत्रा मन्जु पन्तकै हामीले आँसुमा डुबेको जीवन देख्यौँ, देखाएको छैनौँ र।
एलिना चौहान।
तर महिलाहरू मात्रै दुधले नुहाएका हुन्छन्, उनीहरू चाहिँ पवित्र आत्मा हुन् चाहिँ म भन्दिनँ। मान्छे हुन्, त्यहाँ पनि कमजोर हुन्छ, हामीमा पनि कमजोर हुन्छ, तर पुरुषमा अलिकति बढी अहङ्कार हुन्छ, पुरुषको अलिकति बढी प्रभुत्व छ समाजमा, त्यसको कोपमा महिलाहरू परेका छन्। त्यसको सापेक्षतामा भन्नुभयो हामी अलिकति समन्वयात्मक भएर, सहिष्णु भएर हामीले सोच्नुपर्छ र नयाँ नयाँ प्रतिभाहरूलाई अपलिफ्ट गर्ने हामीले यो हेतु लिनुपर्छ र उनीहरूलाई दुत्कार्नु, खास गरी जो अप्ठ्यारोमा परेको छ उनीहरूलाई त टेक केयर पो गरिदिनुपर्छ त, नत्र भने त ऊ त अप्ठ्यारोमा परिहाल्यो नि, ऊ आफै जमिनमा छ बाबा, अझ धसाउने हामीले उठाउने हो नि। यही नै मानव कल्याण हो र यही नै धर्म हो मैले बुझेसम्म। उनीहरू चाहिँ यो ठाडो धर्को लगाउने, पहेँलो लुगा लगाउने, दाँत नमाज्ने, गाम्छा बेर्ने, यही धर्म हो भन्छन्। म त्यसलाई म धर्मको आवरण मान्छु म त्यसलाई। धर्म भनेको चाहिँ अन्तर्हृदयको परिवर्तन हो, आत्माबाट नै तपाईँमा चाहिँ दयालु, समाज कल्याण, समन्वय, सहिष्णुता, त्यो धर्म भनेको। तर यहाँ चाहिँ तपाईँ देख्नु कुम्भ, त्यो कुम्भ मेला देख्दा त अझ म विरक्त भएँ क्या। अब बाबा भनेको छ त्रिशूलले मान्छे घोचेर हिँडिरहेको छ, डन्ठाले हान्ने छ, रक्तामै बनाइरहेको छ, त्यसले धर्मको सन्देश जान्छ त ल। तर यसो भन्यो भने यो त कुम्भ विरोधी रहेछ, हिन्दू धर्म विरोधी रहेछ, यो क्रिस्चियनको दलाल रहेछ भनिदिइहाल्छन्, मदन कृष्ण हरिवंश बनाइदिन्छन्। त्यो अतिवाद हो, त्यता जानु हुँदैन मैले बुझेसम्म चाहिँ।
एकजना गायिकाको जुन अघि डाक्टर साहबले प्रसङ्ग गरिहाल्नुभयो, एलिना चौहानको अब अफिसियल्ली डिभोर्स नै भयो, अदालतबाट मुद्दा निरूपण भयो। उनले लेखेको एउटा स्ट्याटसले चाहिँ चर्चा पायो कि प्रिय भन्दै श्रीमानको नाम लिँदै मैले श्रीमतीका रूपमा पाउने सम्पत्ति र जे जस्ता कुरा छन् त्यो अधिकार थियो, तर मैले तिम्रै उन्नति र प्रगतिका लागि छोडिदिएको छु भनेर लेखिन् उनले।
म अर्को एकजना ठुलो सेलिब्रिटी, एकजना यो मिडिया क्षेत्रमा काम गर्ने ठुलो एउटा अभिजात्य वर्गको बौद्धिकको पनि एउटा आत्मकथा लेखिएको किताबको फरवार्डको लागि मलाई आइरहेको थियो। मैले कल्पना पनि गर्न नसकेको त्यत्रो ब्रिलियन्ट एजुकेसन ब्याकग्राउन्ड भएको, एक्सपोजर भएको, अभिजात्य परिवारमा जन्मेको महिलाले पनि त्यति उत्पीडन चाहिँ, त्यति आँसु चाहिँ, त्यत्रो बुहार्तन चाहिँ बेहोर्नुपर्छ भन्ने कुरा मैले कल्पना पनि नगरेको। त्यो मन्तव्यको लागि त्यो पाण्डुलिपि म पढ्दै थिएँ। त्यसपछि चाहिँ यिनको कुरा आयो, रेखा थापाको कुरा त हाम्रो आँखाको अगाडि छँदैछ, छवि ओझासँग पनि भर्खरै डिभोर्स भएको छ। अहिले महिलाहरूले सम्बन्ध विच्छेदको प्रकरणलाई चाहिँ व्यावसायिक विषय पनि बनाएका छन्। वैवाहिक बलात्कारसम्मको कुरा अदालतले फैसला गरिदिन थालेको छ। यो गर्दाखेरि त दाम्पत्य जीवन सुखमय हुँदैन नि। हाम्रा आमाहरूले त्यत्रो बुहार्तन खपेर पनि जसरी सङ्घर्ष गरे, फलस्वरूप हामीहरू हाम्रो समाजलाई यहाँसम्म ल्याउन सफल भएका छौँ। तर आज चाहिँ समाज विभिन्डिएको छ क्या। सम्बन्ध विच्छेद, लोग्ने स्वास्नीको सम्बन्धको कुरा एउटा अत्यन्तै संवेदनशील क्षणमा आइसकेको छ। दम्पतिहरूलाई म परिपक्व हुनको लागि भन्छु, अब मान्छेभित्रको केमिस्ट्री र मानसिकताले गर्दाखेरि मान्छे एउटा अद्भुत प्राणी भन्ने चाहिँ मेरो पनि जीवनको अनुभव छ। तर अब त्यो नाममा विवाह नै नगरौँ हुँदैन, छोराछोरी नै नजन्माउँ हुँदैन। मेरो भनाइ चाहिँ के भने यसबाट पाठ लिउँ न हामीले, यसबाट शिक्षा लिउँ, सभ्य नागरिक भएर बाँचौँ न। एक बारको जिन्दगी हो, गाँठे मरिहालिन्छ, झगडा गरेर लडाइँ गरेर दुनियाँलाई दुत्कारेर कहाँ पुगिन्छ र? त्यो बाटो गलत हो भन्छु म चाहिँ। तर सोचाइ र चिन्तनहरू आफआफ्ना हुन्छन्। जस्तो यो सेलिब्रिटीहरूमा जुन हामीले देख्छौँ, उनीहरूको ट्यालेन्ट पो उनीहरूको वैशिष्ट्य हो, तर उनीहरूको आचरण पनि त्यो अनुकूलै हुन्छ र हुनुपर्छ भन्ने त छैन नि। राम्रो गाउन जान्दछन्, सामाजिक आचरण उनीहरूबाट परिपूर्ति नहुन सक्छ, किनभने सामाजिक आचरण भनेको रूपान्तरणको कुरा हो, त्यो अर्कै कुरा हो। ट्यालेन्ट त कोही मान्छे एकजना थियो नि, 1000को किताब 5 मिनटमै पढ्ने भन्ने खालको, त्यो हास्यास्पद हो। तर बा आफ्नै ट्यालेन्ट थियो कि त्यहाँ पनि कि 1000 पेज एक घन्टामा कहाँ पढिसकिन्छ र? त्यो सकिने कुरा त होइन।
हुतुतुतुत्त गराइ गराइ गर्थे, अहिले चाहिँ छोडेँ मैले हुतुतुत्त गर्न, तर म सक्छु भन्दै हिँडिरहेको छु।
अब एकजना ज्योतिषी चाहिँ 81 भित्रमा राजतन्त्र आएन, 80 भित्रमा भने म ज्योतिषी नै छोडिदिन्छु भन्थे। ज्योतिषले भविष्यवाणी बढेको घरमा राजतन्त्र आउने भए राजतन्त्र जाँदै जाँदैन, त्यतिका ज्योतिषीहरूको बिचमा राजतन्त्र हुन्थ्यो, मूल पुरोहित त्यहाँ हुन्थे, सबै उनीहरू आफ्नो धन्दा गर्थे नि त्यहाँभित्र बसेर। मुख्य कुरा चाहिँ त्यो राज संस्थालाई आइडियोलोजिकल्ली कसरी इन्टरप्रिटेसन गर्ने, त्यसले यो देश जोडेको एउटा युगान्तकारी काम गरेको श्रेय उसलाई कसरी दिइरहन सक्ने भन्ने हुन्थ्यो नि त। तर त्यहाँ चाहिँ चाटुकार र बेइमान फटाहरूले सरकार सरकार भनेर जय जयकार गरेर आफ्नो उल्लु साधनाले आज राजाको यो नियति भयो। अब ज्योतिषीले डेट फिक्स गर्दैमा राजतन्त्र आउँछ, आइहाले पनि टिक्छ र भने, त्यो भन्ने बित्तिकै राजा विरोधी रहेछ भन्छन्, रिसाइहाल्छन्।
अब कतिजनाको रिस मैले खप्ने बाबु, अब यतिमै काम चलाउँ जस्तो लाग्छ के मलाई।
डाक्टर साहब, जाँदा जाँदै यो सिंहदरबारभित्र चाहिँ सेवाग्राहीलाई भनेर ती वरिपरि यसो डुलाउनलाई अब बस सवारी साधन खरिद गर्ने भनेर सरकार लागिपरेछ। कार्यकर्तालाई जाहिर लाउने मेसो हो कि क्या हो, त्यति हिँड्न त केही गाह्रै छैन त त्यहाँभित्र।
सिंहदरबारभित्र त्यत्रो ठाउँ कहाँ छ र भन्यो, कहाँ कुदाउँछन् त्यहाँ हुन्छ र? अब अहिले मन्त्री महामन्त्रीका गाडीहरूले नै त्यो पार्किङ छ त्यहीँभित्र, कौवाड गाडीहरू, सचिव
जाने सेवाग्राहीलाई पनि एक ठाउँबाट अर्को मन्त्रालय यताउता जानलाई बस चलाइराख्ने रे अब।
अब उनीहरू त्यसो भने मिनी मेट्रो बनाएर ट्रायल गरे हुन्छ, त्यो चाहिँ मैले देख्दा राम्रो कुरा हुन्छ। किन जस्तो ठुल्ठुला एयरपोर्टहरूमा पनि त्यस्तो हुन्छ, हामीले त्यो नदेखेको हुनाले हामीहरू त्यहाँ पनि अल्मलिन्छौँ। त्यो हामीले यहाँ सिक्यौँ भने त्यो एउटा शिक्षा चाहिँ हुन्छ। तर त्यहाँभित्र त्यस्तो गुन्जाइस त म कमै देख्छु। तर एउटा मेट्रो कन्सेप्ट लिएर मेट्रो कन्सेप्टको मिनी मेट्रो कन्सेप्ट एक्सपेरिमेन्टको रूपमा त्यो गरिदिएको खण्डमा चाहिँ उनीहरू नगरी त छोड्दैन। अब चाहिहाल्यो उनीहरूले कुन कमिसनको लागि कुन स्वार्थको लागि त्यो गरेको 1 2 3 यिनीहरूले गरि नै हाल्छन्। यो सो चन्द्रेले हाँस्यो कि नाच्यो भन्थे क्या उहिले, चन्द्र शमशेर नहाँस्ने अरे, हाँस्नुको मतलब घातक हुन्थ्यो अरे क्या भने चाहिँ अब तिनीहरूले गर्ने त भइ नै हाले। यदि उनीहरू नगरी नछोड्ने सन्दर्भमा मलाई बोल्न दिनुहुन्छ भने म के भन्छु भने एउटा मिनी मेट्रो कन्सेप्ट त्यसलाई को रूपमा एक्सपेरिमेन्ट गरौँ र यसैलाई विस्तारित गरेर काठमाडौँमा मेट्रो सिस्टम चाहिँ प्रादुर्भाव गरौँ। यो हाम्रो लागि एउटा राम्रो अवसर हुन्छ, त्यो नराम्रो कुरा होइन।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।